म प्रेममा परेँ र मलाई ठहराइयो दोषी। म प्रेममा परेँ र मलाई ठहराइयो दोषी, किनकि एक स्त्रीले माया गर्नु सधैँ मानिन्छ अपराध। मैले रामलाई मन पराएँ, भगवान सम्झेर होइन, आफै जस्तो मान्छे ठानेर। तर यही नै भयो मेरो भुल, किनकि हामी महिलाले बराबरीको सपना देख्नु तिम्रो सत्तालाई हुने रहेछ असह्य। तिमी लक्ष्मणहरूको हाँसो केवल थिएन उपहास, तिमी लक्ष्मणहरूको हाँसो केवल थिएन उपहास, त्यो त थियो पितृ सत्ताको विजय घोष। त्यो केवल थिएन एक स्त्रीको चाहनामाथिको प्रहार, त्यो त थियो उसको अस्तित्वमाथिको हत्या। मेरा ओठहरू अधरपानका लागि मात्र बनेका होइनन्, ती त जन्मिएका हुन् आगो ओकल्न, बन्धनको विरुद्ध बज्रिन, जहाँ हरेक शब्द हो एक विद्रोह, हरेक उच्चारण हो एक असहमति। मेरा स्तनहरू होइनन् लाजका वस्तु, ती त हुन् जीवन बचाउ गर्ने अजस्र स्रोत। तर तिमीहरूले थोपर्यौ लज्जाको आवरण। मेरो नाक केवल एक अङ्ग थिएन, मेरो नाक केवल एक अङ्ग थिएन, त्यो त थियो मेरो पहिचान, मेरो स्वाभिमानको ध्वज। जब त्यही नाक काटियो, रगत मात्र बगेन, त्यो त थियो महिला मुक्तिको आवाजमाथिको सङ्गठित आक्रमण। त्यो क्षण मेरो देह मात्र काटिएन, सँगसँगै काटियो मेरो अधिकार। मेरो रगतले बनायो धरती रातो र त्यहीँबाट उम्रिए प्रश्नहरू, पलाए विद्रोहहरू। त्यस दिन केवल बनाइएन मेरो अनुहार कुरूप, च्यातियो सभ्यताको नक्कली मखुन्डो। केही रामहरूले सहनै सकेनन् एक नारीले माया गर्न खोज्नु, कसैलाई चाहनु र आफै गर्नु निर्णय। सीता मेरी शत्रु थिएनन्, उनी त स्वीकृत स्त्रीको प्रतिरूप थिइन् र म थिएँ त्यही परम्पराको अस्वीकार। ए मर्यादा पुरुषोत्तम राम, तिमीले नारीभित्रै विभाजनको बिउ रोप्यौ र फैलायौ द्वन्द्व, किनकि दुई स्वतन्त्र नारीहरू एकै ठाउँ उभिनु खतरा रहेछ तिम्रो पुरुष सत्ताको लागि।
गजब।
समाजले मलाई दानवी भन्यो।